हामी गइरहेछौँ के गर्न? पोर्टल क्याभल एनास्टोमोसिस पढ्न गइरहेछौँ। पोर्टल क्याभल एनास्टोमोसिस, पोर्टल भेन बनाएको के हो त? यो एउटा क्यापिलरी टु the another क्यापिलरीको कनेक्सनलाई portal connection भनिन्छ। अब यो पोर्टल भेन भनेको के हुन्छ कि लार्ज भेन हो। लार्ज भेन भन्ने लार्ज भेन, यो पोर्टल भेन भनेको लार्ज भेन हो, जसमा कलेक्ट गर्छ। कहाँबाट ब्लड कलेक्ट गर्छ? त्यो एब्डोमिनल पार्ट अफ एलिमेन्ट्री ट्र्याकबाट गर्छ, गल ब्ल्याडरबाट गर्छ, पेन्क्रियाजबाट गर्छ, स्प्लिनबाट गर्छ। अब यो सबैबाट ब्लड कलेक्ट गरेर कहाँ लग्छ त? लिभरको through convey into the liver, लिभरमा लग्छ। लिभरमा लगेर कहाँ? पोर्टल भेनमा लग्छ। पोर्टल भेनमा लगेर छोड्छ। त्यहाँबाट कहाँ जान्छ? यो साइनोसोइड भएर हाम्रो कहाँ जान्छ? हेपाटिक भेनमा जान्छ। हेपाटिक भेन भएर हाम्रो इन्फेरियर भेना काभामा जान्छ। त अब हामी के गर्न गइरहेछौँ? अब पोर्टल सिस्टम कसरी बनिरहेको छ, यहाँबाट हामी तलबाट जाउँ सबभन्दा फर्स्ट। यो चाहिँ हाम्रो ड्युडेनम भयो। यो हाम्रो ड्युडेनम भयो, ठिक छ। यो ड्युडेनमको पोस्टेरियर साइडमा हाम्रो के हुन्छ? ड्युडेनमको यो फर्स्ट पार्ट अफ ड्युडेनम भयो, सेकेन्ड पार्ट अफ ड्युडेनम भयो, यो हाम्रो थर्ड पार्ट अफ ड्युडेनम भयो। यहाँबाट हाम्रो फोर्थ पार्ट अफ ड्युडेनम सुरु हुन्छ। अनि त्यसपछि जेजुनम इलियम हुन्छ। अब इलियम जेजुनम, त्यस जेजुनम इलियम। त्यसपछि के हुन्छ हाम्रो यो जुन छ नि, अनि यहाँ हाम्रो के हुन्छ कि यो ड्युडेनमको नजिकमै हाम्रो के हुन्छ कि पेन्क्रियाज हुन्छ। यो जुन पेन्क्रियाज छ नि, पेन्क्रियाजको दुईवटा प्रोसेस हुन्छ। एउटा अनसिनेट प्रोसेस हुन्छ अनि एउटा प्रोसेस अनसिनेट प्रोसेस हुन्छ। यसलाई अनसिनेट प्रोसेस भन्छ। यो चाहिँ हाम्रो के हो? पेन्क्रियाज भयो। अब पेन्क्रियाजको ठ्याक्कै यो हाम्रो पेन्क्रियाजको ठ्याक्कै हाम्रो बडी जुन छ नि, हेड नेक बडी, यहाँ यसको पोस्टेरियर साइड हाम्रो के हुन्छ कि हाम्रो दुईवटा भेन, एउटा स्प्लेनिक भेन, पोस्टेरियर साइडबाट हाम्रो के आउँछ? स्प्लेनिक भेन। यो हाम्रो स्प्लेनिक भेन भयो। अनि तलबाट हाम्रो सुपेरियर मेजेन्ट्रिक भेन गएर हाम्रो के हुन्छ? दुइटै कम्बाइन हुन्छ। अनि दुइटै कम्बाइन भएर के हुन्छ? पोर्टल भेन बनाउँछन्। तर त्योभन्दा अगाडि हाम्रो स्प्लेनिक भेन छ नि, स्प्लेनिक भेनमा हाम्रो इन्फेरियर मेजेन्ट्रिक भेन आउँछ। यो के आउँछ र? Inferior mesenteric vein. Inferior mesenteric vein आएर स्प्लेनिक भेनसँग कम्बाइन हुन्छ। स्प्लेनिक भेन गएर हाम्रो के हुन्छ? सुपेरियर मेजेन्ट्रिक भेनसँग कम्बाइन हुन्छ, पोस्टेरियर टु the spleen. अनि त्यसपछि के हुन्छ कि हाम्रो यो पोर्टल भेन बन्छ। अब यो पोर्टल भेनमा के हुन्छ कि left branch आउँछ अनि राइट, यो चाहिँ हाम्रो राइट ब्रान्च भयो, लेफ्ट ब्रान्च भयो। अनि दुइटा मिलेर हाम्रो के हुन्छ? इन्ड हुन्छ कहाँ? हाम्रो पोर्टल हेपाटाइटिसमा। अब हेपाटाइटिस के हुन्छ? पोर्टल हेपाटाइटिसमा इन्ड हुन्छ। अनि हाम्रो के हुन्छ यहाँ हेर्दाखेरि यसमा यो हाम्रो के आयो? Superior mesenteric artery. यहाँबाट हाम्रो इन्फेरियर मेजेन्ट्रिक आर्टरी, यो चाहिँ हाम्रो स्प्लेनिक आर्टरी। अनि यो स्टमकको पछाडि हुन्छ। यहाँबाट हाम्रो के हुन्छ? यो लेफ्ट ग्यास्ट्रिक आर्टरी भयो, यताबाट हाम्रो, सरी, लेफ्ट ग्यास्ट्रिक भेन भयो। अनि superior mesenteric vein, inferior mesenteric vein, this is the splenic vein. सबै मिलाएर के बनाउँछ? सबै मिलाएर पोर्टल भेन बनाउँछ। पोर्टल भेन कहाँ गएर ड्रेनेज गर्छ? पोर्टल भेन गएर हाम्रो लिभरमा ड्रेनेज गर्छ साइनोसोइडको थ्रु। अब लिभरबाट हाम्रो तिनवटा भेन बन्छ। लिभरबाट हाम्रो तिनवटा भेन बन्छ, जुन चाहिँ हाम्रो तिनवटा भेन यो कहाँ जान्छ? स्प्लिनमा जान्छ। सरी, यो तिनवटा भेन मिलेर हाम्रो इन्फेरियर भेना काभा बनाउँछ। अब यसको स्टेज हेर्दाखेरि स्मल इन्टेस्टाइन के गर्छ? एब्जर्ब गर्छ, डाइजेसन एब्जर्ब गर्छ of the digestive material, digestive प्रोडक्टलाई absorb गर्छ। एब्जर्ब गरेपछि के हुन्छ? Nutrition molecule travel to the hepatic portal vein through the liver. लिभरमा पुग्छ। अनि लिभरमा पुगेपछि के हुन्छ? लिभर मोनिटर गर्छ ब्लड कन्टेन्टलाई। अब केही टक्सिक सब्सटेन्सलाई छाटेर फालिदिनु पऱ्यो, राम्रो कुरालाई राख्नु पऱ्यो भनेर त्यो गर्छ। त्यसपछि के हुन्छ कि हाम्रो for blood enter into general circulation. त्यसपछि हाम्रो यो लिभरले छानेपछि के हुन्छ कि ब्लड कहाँ जान्छ? जेनरल सर्कुलेसन। जेनरल सर्कुलेसनमा गएपछि के हुन्छ कि हेपाटिक भेनमा हेपाटिक भेन इम्पिटेड हुन्छ। त्यसपछि के हुन्छ? Which emptied हुन्छ इन्फेरियर। अब यो जान्छ भने इन्फेरियर भेना काभामा। फर्मेसन हेर्दाखेरि यो 8 सिएम के हुन्छ? 8 सिएम लङ हुन्छ। सुपेरियर मेजेन्ट्रिक भेन अनि स्प्लेनिक भेन के हुन्छ कि यो union at the behind of the neck of the pancreas. Neck of पेन्क्रियाजको हाम्रो बिहाइन्डमा हुन्छ, at the level of L2। कहाँ हुन्छ यो? हाम्रो L2को लेभलमा हुन्छ। अनि सेकेन्ड लम्बर भर्टिब्रा, सेकेन्ड लम्बर भर्टिब्राको हाम्रो के हुन्छ? L2 भर्टिब्राको लेभलमा हाम्रो posterior behind or posterior to the neck of पेन्क्रियाजमा हाम्रो बनेको हुन्छ। यसको फर्मेसन भएको हुन्छ। यो जुन हाम्रो फर्मेसन भइरहेछ नि, यो चाहिँ हाम्रो L2 लेभलमा भइरहेछ, जुन चाहिँ हाम्रो नेक अफ पेन्क्रियाजको पोस्टेरियरमा छ। This is neck of pancreas. त्यसपछि के हुन्छ कि हाम्रो यसको कोर्स हेर्दाखेरि अपवार्ड जान्छ, त्यसपछि लिटल राइट जान्छ। पहिला यो अपवार्ड गइरहेछ, त्यसपछि अलिकति राइटमा जान्छ, लिटल राइट। त्यसपछि के हुन्छ कि बिहाइन्ड फर्स्ट के हुन्छ कि यहाँ neck of the first, behind neck of the पेन्क्रियाजमा के गर्छ कि हाम्रो फर्स्ट पार्ट अफ डुडेनमको, यो हाम्रो जुन छ नि फर्स्ट पार्ट अफ डुडेनम अनि यो पेन्क्रियाजको ठ्याक्कै यहाँ हाम्रो के हुन्छ कि यसको दुइटा मिलेर हाम्रो यो स्प्लेनिक भेन अनि यो हाम्रो चाहिँ सुपेरियर मेजेन्ट्रिक भेन गएर भेट गर्छ, जुन चाहिँ हाम्रो कहाँ हुन्छ कि लेसर ओमेन्टमको, त्यसको नजिक हाम्रो लेसर ओमेन्टम हुन्छ, right free margin the lesser omentum. अब यसको रिलेसन हेर्दाखेरि के हुन्छ कि अनि यसको रिलेसन हामी कुन कुन एस्पेक्टमा हेर्न सक्छौँ? इन्ट्राडुओडेनल पार्टमा हेर्न सक्छौँ, intraduodenal part, infraduodenal part, त्यसपछि सुप्राडुओडेनल पार्ट, अनि त्यसपछि रेट्रोडुओडेनल पार्ट एन्ड इन्फ्राहेपाटिक, इन्ट्राहेपाटिक पार्टमा हामी इन्ट्राहेपाटिक कोर्स के हुन्छ कि हाम्रो इन्फ्रा ड्युडेनल, अब ड्युडेनमको तलसम्म, ड्युडेनमको तल हेर्दाखेरि, ड्युडेनम जुन छ यसको तल हेर्दाखेरि के हुन्छ कि हाम्रो एन्टेरियर नेक अफ पेन्क्रियाज हुन्छ। यसको नेक एन्टेरियरमा नेक अफ पेन्क्रियाज हुन्छ अनि पोस्टेरियरमा के हुन्छ? इन्फेरियर भेना काभा हुन्छ। रेट्रोडुडेनल पार्टमा हेर्दाखेरि के हुन्छ कि फर्स्ट पार्ट ड्युडेनम हुन्छ यसको, अनि त्यसपछि बाइल डक्ट हुन्छ, त्यसपछि हाम्रो ग्यास्ट्रो डुडेनल आर्टरी हुन्छ। अब हामी पोस्टेरियर पार्ट हेऱ्यो भने इन्फेरियर भेना काभा हुन्छ। अनि त्यसपछि यो सुप्राड्युडेनल पार्टमा हेर्दाखेरि सुप्राड्युडेनल, ड्युडेनमको माथि सुप्राड्युडेनल के हुन्छ कि एन्टेरियरमा हेपाटिक आर्टरी हुन्छ। यसको हाम्रो एन्टेरियरमा हाम्रो के हुन्छ अरे? हेपाटिक आर्टरी अनि बाइल डक्ट हुन्छ। त्यसपछि पोस्टेरियरमा हेऱ्यो भने inferior vena cava and separated by the epiploic फोरामेनबाट हुन्छ। त्यसपछि इन्ट्राहेपाटिक कोर्समा हेऱ्यो भने लिभरमा गएपछि के हुन्छ कि ब्रान्च डिभाइड हुन्छ, जसले गर्दाखेरि hepatic artery and end of the hepatic साइनोसोइडमा गएर इन्ड हुन्छ। अनि के हुन्छ कि इन्ड हुन्छ यसको। अनि portal blood mix with the hepatic arterial blood। अब के हुन्छ कि हाम्रो लिभरमा यो हेपाटिक आर्टरी पनि आएको हुन्छ अनि पोर्टल भेन पनि आएको हुन्छ। यो दुइटै मिलेर हाम्रो मिक्स हुन्छ, मिक्स दुइटै हाम्रो लिभरले सप्लाई गरेको हुन्छ ब्लड सप्लाई। त्यसपछि ब्रान्चेस हेऱ्यो भने ट्रिब्युटरिज यसको हेऱ्यो भने, सरी, ट्रिब्युटरिज के हुन्छ कि यो इन्फेरियर भेना काभा के हुन्छ कि राइट एन्ड लेफ्ट ब्रान्चेस हुन्छ। कुन चाहिँ राइट के हुन्छ? Long, right shorter and wider हुन्छ एन्ड लोब अफ, अनि कहाँ जान्छ हाम्रो राइट अफ लोब अफ लिभरमा। यो हाम्रो के हुन्छ कि पोर्टल भेनलाई हेर्दाखेरि राइट एन्ड लेफ्ट हुन्छ अनि राइट जुन छ नि त्यो सर्टर वाइडर हुन्छ। अनि यसको के हुन्छ कि हाम्रो यो राइट लोब अफ लिभरमा छिर्छ। अनि सिस्टिक भेन, यसले हाम्रो सिस्टिक भेन पनि फर्मेसन गर्छ, यसले सिस्टिक भेन पनि यसमा लिन्छ। त्यसपछि हाम्रो के हुन्छ कि यसमा आएर सिस्टिक भेन आएर यसमा जोइन हुन्छ। त्यसपछि हाम्रो के हुन्छ कि लेफ्ट ब्रान्च जुन हुन्छ नि यो लेफ्ट लार्जर हुन्छ, न्यारो हुन्छ, अनि transverse to the porta hepatis, यो पोर्टा हेपाटिस यहाँ बन्छ, यसको ट्रान्सभर्समा हाम्रो हुन्छ। त्यसपछि के हुन्छ कि यो right end of the left end of the finish branch finishes branches and caudate and यो कहाँ जान्छ, सप्लाई गर्छ? यो हाम्रो कौडेट एन्ड क्वाड्रेट लोबमा जान्छ। यो हाम्रो भयो। ड्युरिङ the फेटल लाइफ के हुन्छ कि paraumbilical vein along the ligament teres, के हुन्छ पाराअम्बिलिकल भेन जुन छ नि, पाराअम्बिलिकल भेन एलङ the ligament टेरिसमा जान्छ अनि ductus venosus along the ligament भेनससँग जान्छ। अब ट्रिब्युटरिज हेर्दाखेरि यसको यो कहाँबाट left gastric vein, then right gastric vein, then superior pancreaticoduodenal vein, then cystic vein, its branches and the paraumbilical veins and its branches। यसको ट्रिब्युटरिज हुन्। अब यसरी हेर्दाखेरि इमेजमा यो हाम्रो सुपेरियर मेजेन्ट्रिक भेन आइरहेको थियो, यताबाट हाम्रो इन्फेरियर मेजेन्ट्रिक भेन आयो, यो दुइटा मिलेर हाम्रो स्प्लेनिक भेन आयो, यो सबै मिलेर हाम्रो स्प्लेनिक भेन बनायो, ठिक छ। यो अब हाम्रो यहाँ पोर्टल भेन बनायो। अब यो पोर्टल भेनमा के हुन्छ कि यो हाम्रो प्री पाइलोरिक भेन हुन्छ। त्यसपछि हाम्रो के हुन्छ राइट एन्ड लेफ्ट, यो right left and right, left and right gastric vein हुन्छ, यो दुइटा आफैमा एनास्टोमोसिस गरेको हुन्छन्। त्यसपछि के हुन्छ कि यो हाम्रो इसोफेजियल भेन हुन्छ, यहाँबाट हाम्रो इसोफेजियल भेन पनि आउँछन् जुन चाहिँ हाम्रो के हुन्छ लेफ्ट ग्यास्ट्रिक भेनमा ड्रेनेज गरेको हुन्छन्। अनि यो सबै हाम्रो कहाँ जान्छ पोर्टल भेनको थ्रु, यो राइट लेफ्ट पोर्टल भेनको थ्रु जान्छ हाम्रो लिभरमा। के हुन्छ पारा अम्बिलिकल भेन, अनि हाम्रो राइटमा हाम्रो के लेफ्टमा के हुन्छ लेफ्टमा हाम्रो लेफ्टमा पारा अम्बिलिकल भेन पनि हुन्छ। अब portal venous system and systemic venous सिस्टमको यसको हाम्रो के छ त्यो छ कहाँ कहाँ हाम्रो एनास्टोमोसिस भएको हुन्छ। एनास्टोमोसिस हेर्दाखेरि के हुन्छ कि एब्डोमिनल पार्ट अफ इसोफ्यागस के हुन्छ एब्डोमिनल पार्ट अफ इसोफ्यागस हुन्छ लेफ्ट ग्यास्ट्रिक भेन अनि लेफ्ट ग्यास्ट्रिक भेन पोर्टल भेनको पार्ट हो। के हुन्छ कि लेफ्ट ग्यास्ट्रिक भेन हुन्छ नि त्यो पोर्टल भेनको पार्ट हो, तर हेमोजाइगस भेन जुन छ नि त्यो सुपेरियर भेना काभाको पार्ट हो। अब यो दुइटै हाम्रो भेना जागस हुन्छ, यो दुइटै हाम्रो एनास्टोमोसिस गरेर बसेको हुन्छ। के हुन्छ कि यसमा यो जुन छ नि यो लिभर सिरोसिस भएको बेलामा इसोफेजियल भेरिसेस देखिन्छ अर हेमाटोमेसिस देखिन्छ, ब्लड भोमिटिङ। किनभने कि यो हाम्रो के भन्छ एब्डोमिनल पार्टमा जुन छ हाम्रो जुन छ नि लिभर फेलियर भयो भने यो के हुन्छ एनास्टोमोसिस गरेको हुन्छ। यहाँबाट हाम्रो यो एनास्टोमोसिस गरेको हुन्छ नि जो यो left gastric vein हेमियाजाइगससँग एनास्टोमोसिस गरेको हुन्छ। के हुन्छ कि यो अब लेफ्ट ग्यास्ट्रिक भेन जान पाएन भने यताबाट हाम्रो पठाउन थाल्छ, जसले गर्दा भोमिटिङ देखिन्छ। अम्बेलिकसमा हाम्रो के हुन्छ एनास्टोमोसिस भएको हुन्छ, ligament of teres and left branch of portal vein हुन्छ अनि यताबाट सुपेरियर इन्फेरियर इपिगास्ट्रिक भेनहरू हाम्रो एनास्टोमोसिस गरेर बस्नुहुन्छ। यदि यसमा ड्यामेज लिभरमा केही प्रब्लम आयो भने क्यापट मेडुसाई देखिन्छ। त्यसपछि एनल क्यानलतिर हाम्रो super inferior mesenteric vein and inferior vena cava दुइटैको हाम्रो एनास्टोमोसिस भएको हुन्छ। यो चाहिँ हाम्रो इन्फेरियर मेजेन्ट्रिक भेनमा सुपेरियर रेक्टल भेनको पार्ट हो।
तर यो इन्फेरियर भेना काभा जुन छ नि, इन्फेरियर भेना काभा, यो चाहिँ हाम्रो के हुन्छ? रेक्टल भेन बनाउँछ, जुन चाहिँ हाम्रो के हुन्छ? मिडल एन्ड इन्फेरियर हुन्छ। मिडल एन्ड इन्फेरियर। सुपेरियर हाम्रो के हुन्छ? इन्फेरियर मेजेन्ट्रिक भेनले सप्लाई गरेको हुन्छ। सुपेरियरमा सुपेरियर मेजेन्ट्रिक भेनबाट ड्रेनेज गर्छ। त्यसपछि गर्छ हेमारोइड्स। यदि यसमा प्रब्लम आयो भने हाम्रो के हुन्छ? लिभरमा प्रब्लम आयो भने यसमा हाम्रो के एनास्टोमोसिसमा अब्स्ट्रक्सन आउँछ, त्यसलाई के भन्छ? हेमारोइड्स भनिन्छ। त्यसपछि bare area of the liver। Bare area of liver के हुन्छ कि बेयर एरिया अफ the लिभरमा के हुन्छ? सबलोबुलर भेन हुन्छ, जुन पोर्टल सर्कुलेसनमा जान्छ। Intercostal vein and phrenic vein हाम्रो एनास्टोमोसिस गरेको हुन्छ। यसमा कुनै सिम्टम देखिँदैन। त्यसपछि भेन एसेन्डिङ एन्ड डिसेन्डिङ कोलनमा के हुन्छ? पोर्टल सर्कुलेसन हुन्छ। त्यसपछि हाम्रो पोस्टेरियर एब्डोमिनल वाल हुन्छ। Patent ductus venosus of the liver, left branch of the portal vein inferior vena काभासँग communicate गर्छ, जसलाई यो भयो भने कन्जेनिटल एनोमली देखिन्छ। यो चार्टबाट हामी मजाले बुझ्न सकिन्छ। के हुन्छ कि हाम्रो यहाँ एनास्टोमोसिस देखिरहेको छौँ। यो हाम्रो रेक्टममा जुन छ नि, इन्फेरियर रेक्टल भेन जुन छ नि, इन्फेरियर रेक्टल भेन हाम्रो के को पार्ट हो? इन्फेरियर रेक्टल भेन हाम्रो के हो? सुपेरियर रेक्टल भेनको पार्ट हो, सक्छ। तर सुपेरियर रेक्टल भेनको पार्ट हो। तर यो जुन छ नि, मिडल एन्ड इन्फेरियर, यो मिडल, यो जुन चाहिँ सरी, इन्फेरियर रेक्टल भेन चाहिँ हाम्रो, इन्फेरियर रेक्टल भेन चाहिँ हाम्रो के हुन्छ? यो internal iliac artery, internal iliac भेनको part हो। तर यो हाम्रो सुपेरियर रेक्टल भेन जुन छ नि, त्यो सुपेरियर रेक्टल भेनको के हुन्छ? यो हाम्रो यहाँबाट हाम्रो सुपेरियर रेक्टल भेन भएको हुन्छ। त्यस्तै यो हाम्रो इसोफागसमा पनि हेर्न सकिन्छ एनास्टोमोसिस भएको। अजाइगस भेनको यो पार्ट आयो अनि यताबाट हाम्रो लेफ्ट ग्यास्ट्रिक भेन भयो। त्यसपछि हामी यो अम्बेलिकसमा हेर्न सकिन्छ, पाराअम्बेलिकल भेन आउँछ हाम्रो, paraumbilical vein and another is epigastric vein here in this chart. Lower end of इसोफागसमा के हुन्छ? पोर्टल भेन। पोर्टल भेनमा के हुन्छ? पोर्टल भेनको पार्ट हाम्रो लेफ्ट ग्यास्ट्रिक भेन हुन्छ, तर सिस्टेमिक भेनको पार्टमा के हुन्छ? Esophageal branch of the azygos vein। अनि यसमा प्रब्लम आयो भने इसोफेजियल भेरिसेससँग एसोसिएसन हुन्छ। लोवर पार्ट अफ रेक्टममा गयो भने, लोवर पार्ट अफ रेक्टममा हेऱ्यो भने के हुन्छ कि हाम्रो सुपेरियर रेक्टल भेन छ, सुपेरियर रेक्टल भेन छ। अनि यो चाहिँ हाम्रो के हुन्छ? पोर्टल भेनको पार्ट भयो। तर middle and inferior rectal vein जुन छ नि त, सिस्टेमिक भेनको पार्ट हो। अनि यसमा प्रब्लम आयो भने हेमोरोइड्स देखिन्छ। पाराअम्बिलिकल रिजनमा पाराअम्बिलिकल भेन हुन्छ हाम्रो पोर्टल भेनको पार्ट, पाराअम्बिलिकल भेन पोर्टल भेनको। सिस्टेमिकमा हाम्रो के हुन्छ? सुपर एपिगास्ट्रिक भेन हुन्छ, सुपरफिसियल एपिगास्ट्रिक भेन। दुइटामा प्रब्लम आयो भने हाम्रो के हुन्छ? क्यापट मेडुसाइ देखिन्छ। लिभर फेलियर, लिभर सिरोसिसको कन्डिसन हाम्रो क्यापट मेडुसाइ देखिन्छ due to this obstruction of the umbilical veins। अनि त्यसपछि के हुन्छ? रेट्रोपेरिटोनियल कोलिक भेन हुन्छ, colic vein and vein of the posterior abdominal wall हुन्छ रेट्रोपेरिटोनियल। त्यसपछि पेटेन्ट डक्टस भेनोसस इन्ट्राहेपाटिक के हुन्छ? अम्बिलिकल भेन हुन्छ हाम्रो पोर्टल भेनको umbilical vein, umbilical vein plus portal vein हुन्छ हाम्रो के हुन्छ? पोर्टल भेनको part. Bare area of liver। Bare area of लिभरमा के हुन्छ कि there is some anastomosis between the portal venous channel and the liver azygos venous system diagram। त्यसपछि अब इफेक्ट अफ पोर्टल हाइपरटेन्सनमा के हुन्छ त? के हुन्छ? कन्जेस्टिभ हेपाटो स्प्लेनोमेगाली देखिन्छ। कन्जेस्टिभ हेपाटोस्प्लेनोमेगाली। के चाहिँ पोर्टल हाइपरटेन्सन मतलब कि हाम्रो लिभर ड्यामेज भयो। अब लिभर ड्यामेज भएपछि के हुन्छ कि हाम्रो पोर्टल सिस्टम छ नि, पोर्टल सिस्टम ब्लक भयो। यो पोर्टल सिस्टम ब्लक भएपछि के हुन्छ कि यहाँबाट स्प्लिनबाट जुन ड्रेनेज भइरहेको छ, ड्रेनेज हुन पाएन। अब स्प्लिनमा कन्जेसन देखिन्छ हाम्रो। त्यसपछि कन्जेस्टिभ स्प्लेनोमेगाली देखिन्छ। अब के हुन्छ कि हाम्रो स्प्लिन इन्लार्ज हुन थाल्छ, इन्लार्ज। त्यसपछि के हुन्छ? एसाइटिस। के हुन्छ कि हाम्रो यो अम्बेलिकल भेनबाट हाम्रो जुन ड्रेनेज भइरहेको थियो, त्यो हुन पाएन। त्यसपछि हाम्रो के हुन्छ? क्यापट मेडुसा देखिन्छ अर त्यसमा एसाइटिस देखिन्छ ड्रेनेज। त्यसपछि कोल्याटरल सर्कुलेसन मतलब क्यापट मेडुसा देखिन्छ, इसोफाइजल भेरिसेस देखिन्छ, हेमोरोइड्स देखिन्छ। अब पोर्टल ट्रायड कन्टेन्ट के गर्यो? पोर्टल ट्रायड भनेको के के कन्टेन्ट गरेको हुन्छ त? बाइल डक्ट हुन्छ, ब्रान्च हेपाटिक आर्टरी हुन्छ, ब्रान्च पोर्टल भेन हुन्छ। अब टक्सिक एन्ड इन्फेक्टिभ सबस्टान्स एक्युमुलेसनमा हेऱ्यो भने राइट लोब हुन्छ। राइट लोब के हुन्छ? सुपेरियर मेजेन्ट्रिक भेन हुन्छ। राइट लोबमा हाम्रो के हुन्छ? सुपेरियर मेजेन्ट्रिक भेन। अनि टक्सिक लिभर एमायोस एब्सेस देखिन्छ। लेफ्ट लोबमा के देखिन्छ हाम्रो? लेफ्ट लोबमा हाम्रो इन्फेरियर मेजेन्ट्रिक भेन हुन्छ। त्यहाँ block the essential nutrition among the of cirrhosis।